घरैबाट अब जाने, त्यहाँबाट होलिरी चौके, त्यहाँबाट रुन्डी गुनाम, त्यहाँ गोनपानीहरू हुनुङ भयो।
हजुर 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 हजुर।
हुनुङ मेरो बिहा भएको ठाउँ भयो। त्यहाँबाट सिपुङडाँडा
हजुरभन्दा हजुरको बड्डा कान्छो हुनुहुन्थ्यो जेठो।
जेठ हो।
अनि कहाँ भयो त फेरि 16 वर्षको? अनि
होइन कि कम भन्छु कि म 20 वर्षको थिएँ।
हजुर 20 वर्ष हुनुभयो
हजुर, बड्डा 16 वर्षको हुनुहुन्थ्यो कि बिहा गर्ने बेला।
आमा। हजुर, अनि हजुरको पालामा पढ्ने चलन थियो थिएन?
पढ्ने चलन त छैन थियो कि।
थिएन।
छैन थियो।
हजुर पढ्नु भएन।
चलन छैन थियो। अहिले भट्टा कति खाना छिटो गरा भए भन्छन् मान्छेले। त्यस बेला यस्तो काममा पनि कहाँ गाइड लग्ने भन्छन् भन्दै गाली गरेर जान्थ्यौँ हामी त।
रोल्पालाई चुटुक्कै माया किन मार्नुभयो त?
बाबु एकपल्ट ग्वाला गएको मै ढुङ्गा पल्टिकन छोरिकन कसरी मरे। एकपालि फेरि घाँस काट्न गएको, घर एउटा सानो नानी थियो, म त गइहाल्छु आइरह्यो भने सँग छोरिकन हन्या त तिम्रो नानीलाई छोरिकन नि भयो तल लोटेको थिएँ। त्यहाँबाट फेरि तिनीहरूले मान्छे बोलाइकन बोकेर घर लगे। 2-3 महिना खार परे। त्यस्तै के गोद्रो ठाउँ नै के बाबु। ती।
70 कटेसी कार्यक्रमको उद्देश्य पहिलेका कुराहरू मरेर नजाउन्, बोली र सम्झनामा बाँचिरहन् भन्ने हो। यो कार्यक्रम कुनै एउटा ठाउँ, जात, धर्म वा वर्गमा मात्र सीमित छैन। तराई होस्, पहाड होस्, हिमाल होस्, जहाँ जे जसरी जीवन बिताइरहेका बुबा आमाहरू हुनुहुन्छ, उनीहरूका अनुभव, संघर्ष र जीवनकथा सुन्ने हाम्रो प्रयास हो। हामी त्यही आवाज सुन्न चाहन्छौँ जो कहिल्यै माइकमा बोल्ने अवसर पाएनन्, जो कहिल्यै कसैको पहुँचमा परेनन्। हाम्रो लागि त केवल बोल्न सक्ने व्यक्ति भए पुग्छ, किनभने हरेक बुबा आमाको कथा आफ्नै किसिमले अमूल्य हुन्छ। यही हो 70 कटेसी कार्यक्रमको भावना। जीवनका गहिरा सम्झना, कथा र संस्कारहरू भोलिको पुस्तासम्म जिउँदो राख्ने हाम्रो सानो प्रयास। नमस्कार, म हुँ बालकृष्ण थापा। कार्यक्रम 70 कटेसीको भाग 10 मा तपाईलाई स्वागत गर्न चाहन्छु। आमा नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम भनिदिनु न।
खिरमाली घर्ती।
कुन ठाउँ जन्मिनु भयो
म सिपुङडाँडा जन्मे।
भनेको त्यो कुन ठाउँमा पर्छ, कहाँनिर पर्छ त्यो?
घरैबाट अब जाने, त्यहाँबाट होलिरी चौके, त्यहाँबाट रुन्डी गुनाम, त्यहाँ गोनपानीहरू हुनुङ भयो।
हजुर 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 हजुर।
हुनुङ मेरो बिहा भएको ठाउँ भयो। त्यहाँबाट सिपुङडाँडा
त्यो दाङमा पर्छ?
पर्दैन दाङ
कहाँ हो त्यो त त्यो?
रोल्पा हो, करिटी गाविस हो।
ए हजुर रोल्पाको हुनुहुन्छ हो।
हजुर,
अनि आमा हजुर कति सालमा जन्मिनु भयो?
7 सालमा भन्छन् हेर, मैले थाहा भन्न।
7 सालमा हो। हजुरको बाल्यकाल कहाँ बिताउनु भयो?
उहीँ बिटो सबै घरै, अरे उहीँ पहाड रोल्पामा
रोल्पामा। के गाउँ रे?
हुनु, अरे सिउङधारा फेरि हुनुङमा भयो घर, सिउङधारा माइत हो।
सिमडाँडा। ए माइत सिमडाँडा।
हजुर
हुनुङमा चाहिँ पछि बिहे भयो।
हजुर।
कति सालमा बिहे भयो याद छ?
बिहा त तेरो यी सालमा भन्ने मैले थाहा पान्न हेर।
कति वर्षको हुनुहुन्थ्यो हजुर?
म 20 वर्षको थिएँ।
हजुर 20 वर्ष भएपछि बिहे भयो।
हजुर, बड्डा 16 वर्षको
हजुरभन्दा हजुरको बड्डा अलिक कान्छो हुनुहुन्थ्यो जेठो।
जेठ हो।
अनि कहाँ भयो त फेरि 16 वर्षको? अनि
होइन कि कम भन्छु कि म 20 वर्षको थिएँ।
हजुर 20 वर्ष हुनुभयो।
हजुर, बड्डा 16 वर्षको हुनुहुन्थ्यो कि बिहा गर्ने बेला।
हजुरको बड्डा हजुरभन्दा कान्छो हुनुहुन्थ्यो?
कान्छो हुनुहुन्थ्यो।
कान्छो हुनुहुन्थ्यो। अनि के अब तपाईँ 20 वर्ष भनेको तपाईँका त्यतिखेर साथीसँगी अहिले पनि छन्?
कोही छन्, कोही त मरिए, मभन्दा कान्छा पनि मरिए।
हो। आफूसँगैका साथीहरूको कुन कुन याद छ?
मसँग साथी हुन् त अब एउटा ती मरबाङ भन्थे, त्यहाँ बस्थ्यौँ सिउङधाराको तिनी पनि कोदोमा बिहा भएको छ, तिनी छन्
हजुर हजुर। के नाम हुन्?
जस्ता।
जस्ता।
एउटा यहाँ माथि खैरा छन्, खर्का छोरी रजमाली तिनी दिदी हुन्,
ए ए अनि
टिट्टी हुन्, अरू मरे।
अरू मरे। अनि आमा हजुर, अनि हजुरको पालामा पढ्ने चलन थियो थिएन?
पढ्ने चलन त छैन थियो कि, छैन थियो,
थिएन। हजुर पढ्नु भएन?
चलन छैन थियो। अहिले भट्टा कति खाना छिटो गरा भए भन्छन् मान्छेले, त्यति बेला यस्तो काममा पनि कहाँ गाइड लग्ने भन्छन् भन्दै गाली गरेर जान्थ्यौँ हामी त।
ए भने
मेरो एक साल घटी भएछ।
ए हजुरको एक साल अझ घटी भएको छ भनेपछि 7 साल होइन 6 साल होला हो?
हजुर।
ए नागरिकतामा 7 साल भन्यो।
नागरिकमा 7 साल। हजुर।
ए अनि आमा तपाईँको समयमा अब पढ्ने पनि रहन्छ, अनि के गर्नुहुन्छ दिनभरि, के काम हुन्थ्यो त अनि?
छैन फेरि दिनभर त 2-3 खेप सेउला, त्यो दाउरा सेउला खेर आएन, फेरि अग्नि खाएन घाँस काट्न, घाँस काटी आइकन फेरि ग्वालामा फेरि दाउरै गर्ने हो, दाउरा गर्ने नि बोकिरहने घर ल्याउने।
अनि 20 वर्ष उमेरसम्म त माया प्रेम पनि त थियो होला?
छैन थियो।
थिएन।
अब सासु ससुरा, सासु पहिलो गइए, ससुरा बिच जानुभयो, त्यहाँबाट कोहीले फकाइदिए होइनन्। सासु फेरि उहीँ मेरो दाजु भन्नेको बिहा भयो, त्यहाँबाट अब त्यत्तिकै बुढाले उहिले के मस्त साई दिन्थे र 5 रुपियाँ दिनुभएको थियो। तँ जान्न भने फर्काइदिए पैसा फेरि लेखल न जुटाएर होला, फेरि 10 रुपियाँ दिनुभयो भने राखेँ, पछि माग्न गएँ, अरू बिहा भयो कि।
ए हो, त्यसरी बिहे भएको।
हजुर।
त्यो सम्झिँदा कस्तो लाग्छ?
कस्तो लाग्ला के न के भन्ने के लाग्ने।
अनि तपाईँको समयमा त्यहाँ पनि अरूले कोही पढ्न जान्थे जान्थेनन्?
जान्न थिएँ,
कोही जान्ने थिएन हो?
कोही पढ्नु जान्न थियो कि पढ्नु थाहै छैन। कसले ठुलो भएर दाउरा ल्यान्छ, कसले ठुलो भएर घाँस ल्यान्छ, त्यो जात्रो अलि लरङ लुरुङ साना भएर ल्याउने टोलले गरी खान्न भन्थ्यो कि, त्यस्तो थियो, त्यस्तो चलन थियो।
ए त्यस्तो पो चलन थियो। अनि आमा अब हजुर त त्यहाँ गाउँघरमा त्यत्रो भनौँ चाहिँ 20 वर्षको उमेरसम्म त माइतीमा बस्नुभयो,
हजुर माइती बसेँ।
त्यो माइतीको सम्झना कतिको आउँछ?
अब आन्छ आन्दा भयो भने कोही छैनन् हाम्रो, दाइ भाइ पनि छैनन्,
ए हजुर, हजुरका दाजुभाइ दिदीबहिनी थिएनन्?
छैनन्। हाम्रो 4 बहिनी हौँ।
ए 4 बहिनी हुनुहुन्थ्यो, दाईहरू थिएनन्।
हजुर 2 बहिनी मरिए, 2 बहिनी मात्रै छौँ।
तपाईँ कुन चाहिँ?
म जेठी, जेठी हौँ।
तपाईँ जेठी?
साइली मऱ्यो, त्यहाँबाट माइली तलबाट तिर लागेछ, कान्छी र म छौँ।
ए कान्छी र तपाईँ चाहिँ हुनुहुन्छ।
हजुर।
कान्छीसँग भेट हुन्छ हुन्न?
हिट माथिहरू छ टोरा,
ए सजिलो भएछ नि त झन् होइन?
यी सन्तानले ल्याएका छन् कि भतिजाले।
ए
मेरो बुढा मरेको 14 वर्ष भए, साइली बहिनी मरे पनि 14 वर्ष भइए, सँगसँगै मरे भइयो।
हजुर। ए बट्टा बित्नु भएको पनि 14 वर्ष भयो भयो
अरे 13 भयो, 13 भयो भने 14मा लाग्यो अब यो फागुन।
लाग्यो। अनि आमा त्यो माइती सम्झेर जाने मन लाग्छ लाग्दैन?
जाने मन त लाग्छ, अब गोठ्यारहरू सस्तै छन्, यहीँ पनि आएछन् अगरापट्टि भए पनि बरु यता घुम्न गइजाल त्यहाँ जाने लाग्दैन कि पहाड छ।
हजुर हजुर। किन जानु मन उसमा माया लाग्दैन होला?
अब भेट्न जाने पनि तल झर्ने, फेरि माथि जाने, फेरि त्यसो हुन्न, उयो बेला
उकालो त्यो भएर जानु मन लाग्दैन, उकालो भएर हाल्छ, त्यो भएर जानु मन लाग्दैन।
जाने मन लाग्दैन।
अनि त्यो आफू चाहिँ घुमेको तिनी भिर पहराहरू छन् नि, त्यहाँ घुमे त सम्झना आउँछ होला त।
आन्दा आन्छ भयो भने तिनी जहाँसुन मरिरहनु भन्छु म त, जानु लाग्दैन। माइली छोराले जाम्ला आमा घुम्न जाने भए भन्थ्यो अस्ति नै नि, बरु म त यता जान्छु माइला, त्यता जान्न भने।
ए भने त तपाईँले त माया मार्नुभएछ। अनि उसो भए उता चाहिँ 20 वर्ष उमेरमा बिहे भयो।
हजुर।
बिहे भएपछि अनि घर कति खानुभयो, कति समय बस्नु पर्यो भयो?
बिहा भएपछि त कति नै अब कोही छैन थियो र, 80 वर्ष बोही हुनुहुन्थ्यो, त्यहाँबाट नजिकै थियो, बिहान गयो साँझ आइजाने माइतबाट गरे। अब छिन्कै कसलाई सबै बुढीले मलाई देल्नुभयो। अब आफू बुढी मान्छे 20-80 वर्ष
ए भन्नाले हजुरको बुढी सासू हुनुहुन्थ्यो?
बुढी सासू।
बुढी सासू हुनुहुन्थ्यो।
सासू र अन्त बिहा भयो हो, ससुरा विदेश।
ए ससुरा विदेशी सासू अन्त जानुभयो अनि बुढी सासू हेर्नुभयो।
बुढी सासू।
भनेपछि खासै तपाईँले बुहार त बिहोर्नु भएन।
के गर्नु भएन भन्नुभयो?
बुहार त भन्छन् नि, एकदम बुहारीले साह्रै दुःख पाउँछन्, सासू ससुराले एकदम दुःख दिन्छन्।
अरे तोरो के भएन।
परेन,
सासू र अन्त गइजानु भयो,
गइजानु भयो, त्यो भएर बुहार त खास परेन, आफै हेर्न पर्यो बरु होइन।
भर्खर भर्खर बित्नुभयो, वर्ष चारेक भयो यो
ए कति वर्षसम्म उता बस्नुभयो बिहे भएपछि पनि?
अन्त गएको। माइत
होइन घरमै यता के रोल्पामै कति समय?
अरे रोल्पामा कति बस्यौँ कति रोल्पामा सबै केटाकेटी त उहीँका हुन्, स्याहार्ने मात्रै यहाँको
हो सबै भने कति भएन हुन् र?
मेरो 10 भाइ हुन्, 4 महिना मात्रै छन्,
ए धेरै हुन्। ए अरू बिचमा रहेनन्?
रहेनन्। हजुर,
सानैमा गए कि अलिक ठुलो भएर गए?
अरू सानैमा गए, एउटा 20 वर्षको छोरी, एउटा 17-18 वर्षको छोरो हो।
आहा, ए त्यति ठुल्ठुलो भएर पनि हो?
हजुर, ठुल्ठुला भइसक्यो।
ओहो, त्यो हुँ।
हुँ
अनि फेरि रोल्पा गाउँ किन छोड्नुभयो त?
हो, रोल्पा गाउँ र म र अघिबाट उही पिसेको पिसे, अहिले त उहाँ पनि मिल्छन् रे सानसाना, उस बेला मिल्थेन।
हजुर हजुर
पिसेको पिसी म र नपिस्ने ठाउँ लैजानुहोस् भन्थे बड्डालाई, गाह्रो भएर।
हजुर, त्यो गाह्रो भएर? हजुर।
त्यो भएर चिने पानी जाम्रो भन्नुभयो, जान्न म र चिने पानी ती हुनुदेखि अलि वर
चिन्ने बानी भने कहाँ हो फेरि? अहिले हो र हो? ए
ती गुनामको पाएन।
ए
चिनी पानी जान्न म र चिनी पानी जाने नि यहीँ बस्छु भने।
हजुर।
त्यहाँबाट पछि अब सबै मन उठायौँ, त्यहाँबाट आयौँ कि।
रोल्पालाई चुटुक्कै माया किन मार्नुभयो त?
बाबु एकपल्ट ग्वाला गएको मै ढुङ्गा पल्टिकन छोरिकन कसरी मरे। एकपालि फेरि घाँस काट्न गएको, घर एउटा सानो नानी थियो, म र गइहाल्छु आइरह्यो भने सँग छोरिकन हन्या त तिम्रो नानीलाई छोरिकन नि भयो तल लोटेको थिएँ। त्यही भएर फेरि तिनीहरूले मान्छे बोलाइकन बोकेर घर लगे, 2-3 महिना खार परे। त्यस्तै के गोद्रो ठाउँ नै के बाबु ती भइकन पनि।
त्यसपछि के भयो? जिउ पुरै चोट लागेको थियो जिउमा?
हजुर हजुर, चोट लागेको थियो। पछि अब सन्चो भएँ, त्यहाँबाट त्यस्तै भइकन पनि छोड्यौँ के।
ए अनि हजुरलाई चाहिँ अनि यहाँ आउने सल्लाह भयो घरमा होइन? सल्लाह भएपछि चाहिँ त्यसपछि कति समयपछि आउनुभयो उताबाट रोल्पालाई छोड्नुभयो त?
सल्लाह गऱ्यौँ अघिल्लो सालबाट, त्यहाँबाट आइयौँ। अब छोराहरूले पढ्ने भयो, हामी पनि यहाँ दौ हुन्छ उठे जाने उठे पढ्छन् भन्यौँ, आइयौँ।
ए उदय चाहिँ कुन चाहिँ छोरो?
जेठो।
जेठो, उहाँ जेठो, भानु माइलो, अनि अरू त रहनु भएन, एउटा कान्छी रहनुभयो होइन?
हजुर, माइलो। हजुर हजुर, कान्छी एउटा छ, अगरा बिहा भएको छ छोरी,
हजुर। अहिले 3, अनि अर्को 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 को रे?
4 जना छन्, एउटा ती जेठो, एउटा यी माइला, दुईवटा छोरी,
अर्को माइला भयो, दुईवटा छोरी। अर्की छोरी कुन?
एउटा माइली भन्छन्।
माइलो, माइलो पछि?
हजुर, माइलो पछि गएको थिएँ दुईटी, माइलो अगरा।
ए माइलो पछिको दुईटी। उहाँ छोरीको कहाँ भएको छ बिहे? अगरा भन्ने ठाउँमा।
हजुर,
कान्छी छोरीको कहाँ रे?
त्यसको पूर्व रामपुर हो, भयो यहीँ खैरा माइलबाट घर हालिन बसेको छ।
ए
हजुर,
के छ छोराछोरीबाट तपाईँलाई सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्टि छ।
माया गर्छन्?
गर्छन्, म यहाँ बसेको छु। दुख बिमार भयो भने अब फोन गरेपछि लिन आइजान्छन्, सक्ने भए म उठि जान्छु।
अब माया गरेका छन् भन्नुहुन्छ, तपाईँ एक्लै बस्नुहुँदैछ?
एक्लै त खै त्यस्तै त हो बाबु। अब पहिला यहाँ बस्न आयौँ, छोड्नै सकिन्न र भयो, अब पकाए पनि खान सक्नु सन्चै बाँच्यो भने त जाने होला, जाने त होला हेर। अब अहिले अलि पकाइ खाइरहन्छु।
अझै सकिन्छ होइन त?
हजुर
अनि आमा, अब रोल्पामा बस्दाखेरि जति छरछिमेकीहरू थिए,
हजुर,
यहाँ चाहिँ कस्तो छ?
जहाँ बस्यो जहाँ जाऊ वहीँ राम्रो त हो बाबु, यहाँ पनि राम्रै छन्।
छेउछेमिकी।
राम्रै छन्।
हजुर, जहाँ गयो उहाँ चिन्जाने, उहीँ राम्रो र फेरि गोत्यार पनि आछन्, गोत्यार अलिक टाढा छन्, जेठाजु पारी हुनुहुन्छ, कि अरू बगाल यहाँ माथि छन्, हामी त अन्त छौँ।
ए, अनि गोत्यारहरू कहाँ कति जानुहुन्छ?
कहिले जान्छु, कहिले उनीहरू घुम्न आउँछन्, त्यसो हो।
अनि आमा, अब यत्रो समय भयो, तपाईँ चाहिँ तपाईँको पनि 70-74 वर्ष माथि पुगिसक्नु भयो, जिन्दगी के रहेछ?
हजुर, राम्रै छ बाबु, सबै ठिकै छ,
ठिकै छ। बच्चाहरूबाट सन्तुष्ट हुनुहुन्छ?
सन्चै छ। सबैका माइलाको पनि दुईवटा छोरी ठुल्ठुला भइए, जेठोको 3 महिना छन्, माइली छोरीको 3 महिना छन्, एउटा छोरा एउटा छोरी, दुईवटा छोरी, सानोको भएर छैनन् केटाकेटी।
हजुर हजुर, चाहिएको छैनन्। अनि नाना तिनाले कतिको सम्झिन्छन्?
अब सम्झिन्छन्, सम्झिने बेला अब म यहाँ पो छु हेर, उहीँ गए भयो,
सबभन्दा माया गर्ने नातिनीको नाति कुन हो
खोइ सबैले याद गर्छन् अब कसले भन्ने, कसले राम्रो मान्छन् मानेनन् भन्ने,
भन्यो भने फेरि गाली गर्लान् नि होइन?
बुढीले टोलै बन रे भन्ने होला हेर।
अनि
जसले राम्रो गरे पनि राम्रो नगरे पनि अब सबै छत्रभङ्ग किन पार्ने बाबु मनैमा हुन्छ।
त्यो पनि हो।
राम्रो सबै राम्रै छन्,
अनि छोराछोरीले तपाईँलाई सन्तुष्ट बनाएन त?
सन्तुष्टि छ। फोन गर्छन्, कहाँ छौ के छौ आमा भन्छन्, म सन्चै छु भन्छु। अब बिरामी भयो भने त अब औषधि गर्ने कर लगाइयो भयो यिनीहरूलाई।
त्यो त भयो। अब आमा, अब हुन्छ नि, यत्रो उमेर भइसक्यो, मेरो यो काम चाहिँ यिनीहरूले गरिदिए हुन्थ्यो भन्ने छ कि छैन केही मनमा?
छैन के काम गर्ने।
हुन्छ नि, तीर्थव्रत गराए हुन्थ्यो या मैले पूजाआजा केही लाउनु पाए हुन्थ्यो भन्ने जस्तो केही छैन, लाग्दैन?
तीर्थव्रत त जाने ठाउँ गइरहेको छु, अब कहाँ जाने,
हजुर, कसले लान्छ त मलाई तीर्थव्रत?
कहिले कहिले गयो भने गइजान।
तीर्थव्रत कसले लान्छ?
तीर्थव्रत त गण्डकी माइली छोराले पठायो गाम बड्डारमा,
ए, अब फेरि अन्त जानु मन लागेको छैन?
स्वर्गद्वारी पनि गइरहेको छु, उहाँ सुबुदेउराली पनि गइरहेको छु, उहाँ लुम्बिनी पनि गइरहेको छु,
हजुर हजुर,
उता जहाजमा पनि गइरहेको छु।
जहाजमा पनि हिँड्यो हो।
अब कहाँ जाने,
अब फेरि कहीँ जाने मन लाग्छ छैन?
अब त लाग्दैन।
लाग्दैन।
अब गए गइजान पो, नदी भने त्यस्तो जान भन्ने।
अनि बुहारीहरू कस्ता छन्?
बुहारी राम्रै छन्, हामी सँगै बसेका पनि छैनौँ,
ए, नबस्यो भने राम्रो भयो क्या?
राम्रो राम्रै छन्। अब भेट हुने बेला राम्रै छन्, अब बुहारी अनुसार बसेका छैन, राम्रो राम्रै छन्।
ए, अनि आमा, मलाई एउटा चिज भनिदिनुहोस्, यो 70 वर्ष कटिसकेपछि धेरै मान्छेमा समस्या आउँछ,
हजुर हजुर
शरीरले काम नगर्ने हुन्छ,
हजुर,
धेरै कुरा गर्छु भने पनि काम गर्न सकिँदैन, कतिपय कुरा मनले चाहेको कुरा होइन, त्यो हुन्छ नि।
सकिन्न। हजुर,
त्यस्तै हजुरलाई लागेको
काम त अब बेसी गर्न भन्ने हुन्छ, अब बर्कत हुन्न।
अनि त्यस्तो गर्दा के के चिज सबभन्दा गाह्रो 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 के के हुने रहेछ यो चाहिँ? अब जब उमेर पुगेपछि के गर्नु नसक्ने भन्नाले हुन्छ नि, कोही बिर्सिने होला, यस्ता कुरा के के हुन्छ?
अझै म त्यसो गर्दिनँ, बरु छोराहरूले बिर्सेलान्, म धेरै त्यस्तो बिर्सिने त गरेको छैन है। हो, अलिकति बिर्स्यो भने मैले जतै सोचेँ भने सम्झिन्छु।
सम्झिनुहुन्छ।
अझै मैले कान पनि सुनिरहेको छु, आँखा र अपरेसन गरे पनि देखिरहेको छु। कानमा मसरो गएको मेरो बहिनी मऱ्यो, त्यसको पनि कान सुनिन्थ्यो धेरै। मसरो गएको कान बसेका छन्, मेरो त कान त सुनिरहेको छु मेरो अझै, आँखा पनि अपरेसन गरेँ देखिरहेको छु।
भनेपछि मैले भन्न खोजेको के भने यो उमेर पुगेपछि समस्या के के आउने रहेछन्, ठ्याक्कै यो के छ केही थाहा पाउनु भएको छ?
हजुर। अह, के समस्या अनि?
के पनि आएन, दाँत सबै छन्।
अरे दाँत त गएको छ,
हो, यो समस्या त्यहाँ देखियो त अनि।
म दाँतको होसै गएन।
हो, अनि दाँत किराले खाएर गयो कि बुढो भएर गए?
किराले खाइकन गएको हुन्, किराले खाइकन।
हो। अनि के छ अरू चाहिँ एकदमै मनले अब यस्तो गर्न पायो भने केही छैन बाँकी,
त यस्तो गर्नु पाउनु भन्ने त खोइ के बाँकी गर्ने।
के त हुनुपर्ने बाँकी
अब आधा पूजा के भयो भने छोराहरूले उनी गर्छन्।
होइन, हुन्छ नि मनमा चाहिँ। कतिपय बुढाबुढी मान्छे मैले 84 गर्न पाए हुन्थ्यो, कतिपयले भन्छन् म घुम्न जान पाए हुन्थ्यो भन्ने हुन्छ नि। हजुरलाई केही छैन बाँकी?
अब भन्ने हुन्छ के हुन्छ अब 84 पुगेको छैन हेर अझै।
हजुर होइन, त्यो पनि सोच त हुन्छ नि त, के छ भनेर
सोचे पनि अझै त सोचेको छैन बाबु।
सोध्नु भएको छैन। अब छोराहरूले के गरिदिए हुन्थ्यो भन्ने लाग्छ?
के लागेको छैन, के गरे हुन्छ भन्ने के लाग्ने।
सबै ठिक छ,
ठिक छ,
अब मैले त सक्दैन, मलाई लिएर गइदिए हुन्थ्यो भन्नुहुन्न?
अझै भनेको छैन। अब आइसाल पर्साल त भन्ने त होला, मर्न भने खुट्रुकै।
ए मर्ने कुरा सोच्नुहुन्न धेरै। अब यो उमेरमा आएपछि आफ्ना बुवा आमाको कति सम्झना आउने हो अब?
बुवा आमा र सम्झना आउँछ। अब बाबु आयो भने अब मरेर जानुभयो, सम्झिन पनि के गर्ने र।
होइन के होइन, कस्तो हुने रहेछ सम्झना आइरहन्छ कि आउने जाने गर्छ कि कहिले काहीँ आउँछ?
सम्झना त आउँछ हौ। बुवा आमा भए त जाँदा पनि भन्ने जस्तो लाग्छ, अब छैनन् कहाँ जाने।
अनि
हुनेमा हामी मर्ने जस्तो भयो बुवा आमा पनि कहाँ हेरेनन्।
अर्को कुरा मैले सोध्न मन लागेको, आफ्नो जोडा नभइसकेपछि के के समस्या हुने रहेछ अब?
खोइ के समस्या हुने, समस्या त अब किन हो ज्वरो भए जस्तो कहाँ होला, भए पनि मलाई त्यस्तो दुःख छैन हेर, सम्झनु पनि अब के गर्ने। छोरा भने अब लुगा लत्ता नाङ्गो पनि छैन, औषधि गर्ने भयो भने औषधि पनि गरेर जान्। मैले केही सम्झिन्न कि के गर्ने, सम्झिन पनि के गर्ने बाबु, फर्केर आन्नन् जाउँ नहुना झन् आफ्नो जिउ गलाउने मात्रै हो, बरु एक मने भयो सन्चै।
हो, त्यो त चाहिएन। अनि बुढा हुँदासँग बुढासँग कहीँ घुम्न हिँड्नुभयो कि भएन?
उहाँ गएको
कहाँ?
गन्डुई गाम, उहाँ गाम लुम्बिनी माइला पठायो।
त्यो त माइलाले पठाउनु भयो। बुढाले चाहिँ उमेरमा चाहिँ कहीँ घुमाउन लानु भएन?
उमेरमा के घुमाने कि अब चाहिँ आज पनि घाँस काट्ने गोला लाग्ने, भोलि पनि घाँस काट्ने गोला लाग्ने। यहाँ उहाँ भएपछि यहाँ पनि हामी त कोही जान्न थियौँ। यहाँ पनि त उयो खेत रोप्ने, धान काट्ने, अलि लालबाल पाल्ने ती हो।
त्यो
त्यस्तो यहाँ जान पनि जान्न थिएँ घुम्न।
समयमा अनि चाहिँ कमाइ के हुन्थ्यो त? अनि के काम गर्नुहुन्थ्यो त?
कमाएर के होला, अलिअलि धान रोप्ने, ती धान बेच्ने अलिअलि
बुढा लाउर साउर जानु होइन, घरै बस्नुभयो,
गरे। ती गरिकन अब निस्तारा भयो,
जे चल्यो सबै।
चलियो।
अनि तपाईँ त रोल्पा जस्तो ठाउँमा बस्नुभयो, बच्चाहरू जन्माउनु भयो, अनि छोरा छोरीलाई पढाउनु पर्छ भन्ने कहाँ थाहा पाउनुभयो त?
हजुर। अब खोइ पढाउने जो हो भने नै पढायौँ, जसरी भए पनि पढाउने हो भने।
होइन, त्यो त पढाउने किन पढाउने भनेर थाहा पाउनु भयो होला नि त्यतिखेर के थियो?
अब भोलि पर्सि ठुला ठालो हुनन् कि नोकरी खानान् सहिलो होला, हामीलाई यस्तो दुःख छ भन्ने भन्यौँ।
अनि त्यो तपाईँले भने जस्तो सोचे जस्तो भयो त?
हजुर भयो।
भयो।
उनका उनका खुट्टामा उभिएका छन्, उनी खाएका छन्, उनी पालिएका छन्, उनको छोराछोरी पढाएका छन्, आनन्दै छ। म त अरूको छोराछोरी अरू देख्ने बेला कोही माथिकन लोदिरहन्छन्, अब कोही के गरेका छन्, कोही के गरेका छन्। बाबाको छोरा हुनु खाइकन पल्टिरहन्छन्। हामी त म र मेरो छोराले खाना पनि खान्नन्, फेरि राम्रो छ।
ठिक छ होइन त?
ठिकै छ,
मैले कुरा गरेँ ठिक छ छैन?
ठिक छ।
ठिक छ।
छोरी हुनु भएर पनि राम्रै छ, छोरा हुनु भएर पनि राम्रै छ बाबु, मलाई केही चिन्ता गरिनँ कि।
सबभन्दा अनौठो लाग्यो हजुरलाई चाहिँ, मैले धेरै बुढाबुढीसँग कुरा गरेँ, सबैलाई मेरो यो गर्न पाए हुन्थ्यो भन्ने हुन्थ्यो, हजुरको केही पनि रहन्छ,
हजुर के गर्नु त हो, अब 84 पूजा अझै 84 पुगेको छैन, 84 पूजा पुग्ने बेला अब बाँच्यो भने अब गोर्ज्यू भन्ने हम कि नभन्ने हम थाहै छैन, अरू के भन्ने ठाउँ।
अब घुम्ने मन पनि रहन्छ फेरि।
घुम्ने पनि घुम्ने ठाउँ घुमिए भयो।
अब यसो गर्दा कसो हुन्छ, सधैँभरि अब सधैँभरि चाहिँ छोराहरूलाई चाहिँ घुमाउन भन्ने हो, यसपालि बुहारीलाई भन्ने हो कि?
बुहारीलाई पनि कहाँ भन्ने, जान्न कि म घुम्न जाने लाग्दिनँ।
ए हो,
अब अलिअलि झारपानी जाने लागेको छ, कहिले जान्छु भयो।
ए टाढा होइन रहेछ फेरि, यही धारपानी।
झारपानी उहिले त्रिशुल गएको साल गएको पनि त्यहाँबाट गएको छैन।
ए हो, जाने मन लाग्छ। ए
त्यो त गइजान्छ कि।
भने अब अरू कुरा गर्नु केही छैन।
के कुरा गर्ने र, अब मलाई सब सन्तोकै छ कि, छोरा हुनु घुम्ने सन्तोकै छ, छोरी हुनु घुम्ने सन्तोक, उनी सबभन्दा गरेका छन्, खाएका छन्, बिना तमा लागिनन्, तमा लागे ती मलाई सन्तोक छ।
हो, हुन्छ आमा, हुन्छ, हस् त, हस् त, नमस्कार।
हुन्छ बाबु, हवस् त, नमस्कार।
हस्।